निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला निर्वाचन विशेषको यो प्रत्यक्ष प्रसारणका क्रममा हामी पर्सा जिल्लामा आइपुगेका छौँ। देशका विभिन्न निर्वाचन क्षेत्रमा पुगेर त्यहाँका जनताका समस्या, जनताका एजेन्डा र सँगसँगै उम्मेद्वारले आफ्ना एजेन्डा, आफ्ना घोषणापत्र सँगसँगै जनतासँग गरेका प्रतिबद्धता या ती बाचा प्रतिबद्धताहरूसहित जनता र उम्मेद्वारका विषयवस्तु, कुरा, एजेन्डालाई तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यति बेला हामी पर्सामा छौँ, वीरगन्जमा छौँ र पर्सा क्षेत्र नम्बर 4 मा छौँ यति बेला, जहाँ चुनावी रौनक सरगर्मी बढेको छ। अझ भनौँ मध्य प्रदेशमा हरेक जसो हरेक निर्वाचनमा यसै पनि रौनक हुने गर्छ, तर अझ यसपटक विशेष रौनक देखिएको छ, किनकि नेपालका राजनैतिक दलका शीर्ष नेताहरू विशेष गरी चुनावी मैदानमा मध्य प्रदेशमा झरेका छन् र यसै क्रममा हेर्ने हो भने कोशी र मध्य प्रदेशलाई यति बेला निकै चासोका साथ हेरिएको छ। हुन त हरेक निर्वाचन क्षेत्रको आफ्नै महत्त्व छ, तर विशेष गरी चर्चामा रहेका निर्वाचन क्षेत्रहरू पनि छन् र यति बेला हामी पर्साको क्षेत्र नम्बर 4 मा छौँ र क्षेत्र नम्बर 4 मा करिब 23 भन्दा बढीको उम्मेदवारी परेको छ र यो क्षेत्रमा हेर्ने हो भने हामीले विशेष गरी लामो समयदेखि यहाँ करिब 4 पटकभन्दा बढी यो 4 नम्बर क्षेत्रको उहाँले नेतृत्व गरिसक्नु भएको छ, विजय प्राप्त गर्दै जनताका बीचबाट अनुमोदन हुँदै र यसपटक उहाँ पाँचौँ पटक फेरि जित्ने लक्ष्यका साथ चुनावी मैदानमा हुनुहुन्छ र यो उहाँको आठौँ पटकको उम्मेदवारी हो र उहाँ नेपाली काङ्ग्रेसबाट क्षेत्र नम्बर 4 मा यति बेला चुनावी मैदानमा होमिनु भएको छ र 4 मा अन्य नेकपा एमाले, यसै गरी रासोपा, नेपाली कम्युनिस्ट पार्टी, जसपा, लोसपा, जनमत लगायत धेरै राजनीतिक दल र स्वतन्त्र सहित नयाँ दलले पनि उम्मेदवारी दिएका छन् र यति बेला मसँग निर्वाचन विशेषको यो प्रत्यक्ष कुराकानीका लागि नेपाली काङ्ग्रेसका पर्सा क्षेत्र नम्बर 4 का उम्मेदवार रमेश रिजाल हुनुहुन्छ। म उहाँसँग संवाद गर्छु। रमेश सर, स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँ यो क्षेत्रबाट आठौँ पटक चुनावी मैदानमा हुनुहुन्छ र 4 पटक जनताले तपाईँलाई अनुमोदन गरिसकेका छन्। अब पनि जनताले अनुमोदन गर्यो भने तपाईँको यो पाँचौँ पटक हुन्छ। सुरुमा तपाईँलाई र अहिले नेपाली काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर निर्वाचनमा होमिएको छ। नेपाली काङ्ग्रेसलाई र रमेश रिजाललाई किन मत दिने चारका मतदाताले?
अब नेपाली काङ्ग्रेस किन मत दिने नेपाली काङ्ग्रेसले भनेर तपाईँले प्रश्न गर्नुभयो। नेपाली काङ्ग्रेसलाई यस कारण मतदाताले मतदान गर्नुपर्ने कारणहरू के के छ भने हामी हिजोको काङ्ग्रेस होइन, बदलिएको काङ्ग्रेस भएका छौँ, सचिएको काङ्ग्रेस भएका छौँ र आगामी दिनमा पनि हामी सचिने क्रममा रहन्छौँ र यो देशको समृद्धि चाहिँ नेपाली काङ्ग्रेसबाट हुन सक्छ, प्रजातन्त्र रक्षा यो नेपाली काङ्ग्रेसबाटै हुन सक्छ र आगामी दिनमा हाम्रो अहिले जो लिडर हुनुहुन्छ गगन थापा, उहाँले हिजोको भन्दा राम्ररी यो मुलुक हाँक्न सक्नुहुन्छ भन्ने आम जनतालाई विश्वास छ। त्यसकारण र यो देशको, यो मुलुकको समृद्धिका लागि, भ्रष्टाचारमा शून्य सहनशीलताको लागि र सुशासनको लागि आम जनताले मतदान गर्छन् भन्ने हामीलाई विश्वास छ।
अब तपाईँले त्यसो भन्दै गर्दाखेरि म त्यसमा बृहतमा अहिले पछि प्रवेश गर्नेछु। तपाईँ अहिले पाँचौँ पटक फेरि जित्ने लक्ष्यका साथ चुनावी मैदानमा हुनुहुन्छ, आठौँ पटकको उम्मेदवारी छ कि पर्सा 4 मा तपाईँले काङ्ग्रेस परिवर्तन भयो भनेर भन्दै गर्दाखेरि तपाईँ बाहेकको काङ्ग्रेसको नेता पर्सा 4ले नपाएको हो या तपाईँको अभाव खड्केर तपाईँलाई यो बाधात्मक अवस्थामा फेरि चुनावी मैदानमा उतारिएको हो?
अब तपाईँले ठिक प्रश्न गर्नुभयो। अब यो चाहिँ नि मलाई मेरो खासै चाहिँ नि चुनाव लडिहाल्नु भन्ने मेरो एजेन्डा थिएन, तर कार्यकर्ता साथीहरूले अन्य विकल्प नभएको कारण यसपालि एकचोटिको लागि तपाईँ कुनै पनि हालतमा उम्मेदवार हुनुपर्छ भनेर सर्वसम्मत निर्णय गरेको कारणले म यो उम्मेदवार भएको हो र त्यो कार्यकर्ता साथीहरूको भरोसा र जुन म माथि विश्वास गरेका छन् त्यो भरोसा जुन म माथि उहाँहरूको छ त्यसले चाहिँ नि पुरा गर्छु भन्ने विश्वासको साथ म यो मैदानमा उत्रेको हो।
30-35 वर्ष भइसकेछ तपाईँ यहाँ सक्रिय भएको, के गर्नुभयो त? तपाईँको क्षेत्रमा त सबै गाउँपालिकाहरू छन्, विकासका धेरै चाहिँ कुराहरू तपाईँहरूले यहाँ गर्नुपर्नेछ। तपाईँ पूर्व मन्त्री पनि भइसकेको व्यक्ति, आज तपाईँको आवश्यकता यहाँका जनताले खड्कियो भनेर तपाईँलाई आठौँ पटक चुनावी मैदानमा उतार्दै गर्दाखेरि तपाईँले आज पर्सा 4का जनतालाई मैले यो यो गरेँ या यो यो म गर्न सकिनँ, गर्नेछु भनेर भन्नका लागि त्यो घोषणापत्र तपाईँको बन्दैछ, त्यो विवरण, त्यो फेरिस्त बताउनुहोस् त।
होइन, अब के के गरेँ भन्ने कुरो चाहिँ तपाईँले निर्वाचन क्षेत्रमा गएर हेरे पनि हुन्छ। सडकहरू निर्वाचन क्षेत्रभित्र पिच रोडहरू छन्, सडक पूर्वाधारको कमी छैन। एउटा समस्या, एक दुईवटा समस्या के छ भने स्वास्थ्य र शिक्षामा समस्या देखेको छु मैले र त्यसको लागि म प्रयत्नशील छु र मेरो पार्टीले भोलिको दिनमा यी सम्पूर्ण कुराहरू चाहिँ नि पुरा गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु आम जनतालाई र त्यसलाई पुरा गर्न म अहोरात्र खटिन्छु भन्ने पनि म तपाईँसँग भन्न चाहन्छु। र बेरोजगारीको एउटा अर्को समस्या छ, त्यो बेरोजगारीको समस्या पनि सक्नको लागि हामी प्रयत्नशील रहन्छौँ र म एक्लोले होइन, सिङ्गो पार्टी यसमा लाग्छ र आम जनताका यी दुई चारवटा जुन समस्याहरू छन्, बेरोजगारी, शिक्षा र स्वास्थ्यको समस्याहरू चाहिँ त्यसमा चाहिँ हामी अहोरात्रि खटेर आगामी दिनमा काङ्ग्रेसले पुरा गर्छ। त्यसैको लागि पनि मेरो उम्मेदवारी हो र त्यो आश भरोसा चाहिँ आम कार्यकर्ताले गरेका छन्, त्यसलाई पुरा गर्न म दिनरात खटिएर काम गर्छु।
आधारभूत आवश्यकता संविधानमा तपाईँहरूले नै लेखेको चाहिँ मौलिक हक अझै पनि हुन त देशका धेरै ठाउँमा यी कुराहरू आम नागरिकले प्रत्याभूत गर्न या अनुभूति गर्न पाएका छैनन्। त्यो समस्या तपाईँले अहिले पनि भन्नुभयो, यहाँ पनि देखियो। जुन शिक्षा स्वास्थ्य आम नागरिकको मौलिक हकका रूपमा स्थापित गरिएको छ, लेखिएको छ, किन हामीले ती कुराहरूलाई संविधानमा लेख्यौँ तर जनताका बिचमा जनताले अनुभूत हुने गरी, त्यो प्रत्याभूत हुने गरी उनीहरूलाई त्यो प्रत्याभूत गराउन नसकेको कारण के हो?
होइन, शिक्षा र स्वास्थ्यमा केही भएको छैन भन्ने चाहिँ कुरो होइन, धेरै भएका छन्, अन्य क्षेत्रमा पनि धेरै भएका छन्। तपाईँ आज यो मिडियाका साथीहरू यत्रो चाहिने मिडियाको सामानहरू, यो क्यामेराहरू सब लिएर हिँडिरहनु भएको छ, मोबाइल युज गरिरहनु भएको छ, टेलिभिजनहरूमा प्रसारण भइरहेछ, विभिन्न कलेजहरू खुलिरहेछ, इन्जिनियरिङ कलेज, मेडिकल कलेजहरू। प्रगति नभएको होइन, तर जति हुनुपर्ने हो अझै हुन नसकेको मैले अघि कुरा गरेँ र त्यसलाई पुरा गर्न हामी चाहिँ दिनरात खटिनुपर्छ। त्यस कारणले मैले अघि भनेको सचिएको अहिलेको काङ्ग्रेस सचिएको काङ्ग्रेस छ, नयाँ यो यङ हाम्रो पार्टी सभापति हुनुभएको छ, उहाँसँग सपना छ यो मुलुकलाई बनाउने। त्यस कारणले भोलिको दिनमा यी सम्पूर्ण कामहरू पुरा हुँदै जान्छन् भन्ने म तपाईँलाई विश्वास दिलाउँछु।
शिक्षा स्वास्थ्य रोजगार भन्नुभयो तपाईँले, अरू कुराहरू त सडक पूर्वाधारका लगायतका विषयवस्तु त गएका छन्। जस्तै बर्खायाममा तपाईँको बाढीको समस्या, डुबानको समस्या, शिक्षा स्वास्थ्य रोजगारका लागि तपाईँसँग भएको मास्टर प्लान के हो?
होइन,
जनतालाई तपाईँले भन्दै गर्दाखेरि क्या
मेरो मास्टर प्लान भन्दा पनि यी कुरामा मैले पहल गरिदिने, सहजकर्ता गरिदिने, गर्ने त नेपाल सरकारले हो र भोलि नेपाली काङ्ग्रेसको सरकार भयो भने म सहजकर्ता भएर यी आम जनताका कुराहरू सरकारसम्म पुर्याउँछु र ती पुरा गराउन चाहिँ म खटिन्छु।
सरकारले हो। अब मलाई थोरै बताउनुहोस्, अहिले त चुनावी माहौल अवस्था 84 भनेर दलहरू आएका थिए, विषम परिस्थिति बन्यो, जेनजी आन्दोलन भयो, भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूत अनुभूति हुनुपर्ने मागसहित हामी अगावै निर्वाचनमा होमिएका छौँ। यो विषम परिस्थिति सँगसँगै निर्वाचनमा होमिँदै गर्दै गर्दाखेरि यो बिचमा नयाँ दल पनि जन्मेका छन्, नयाँ स्वतन्त्र उम्मेदवारी पनि आएका छन्। यसलाई कसरी लिनुभएको छ यहाँले? र तपाईँको क्षेत्रमा अहिले हेर्ने हो भने त रोचक प्रतिस्पर्धा हुने देखिएको छ। राष्ट्रपाका उम्मेदवारदेखि लिएर उज्यालो नेपाल पार्टीकादेखि लिएर 2079मा चाहिँ नयाँ मधेसमा विद्रोह गरेर परिवर्तनको पक्षमा उठेको पार्टी जनमत पार्टीदेखि लिएर होइन, विगतको जस्तो चाहिँ रमेश रिजाललाई त्यति सहज छैन भन्छन् नि, अहिले त नयाँ लहर आएको छ भन्छन् नि।
होइन, त्यस्तो कुरो छैन। नयाँ लहर आएको छ होला, प्रजातन्त्र हो, पार्टी खोल्नु सबैको अधिकारको विषय हो, सबैले खोल्न सक्छन्। तर मलाई त्यति निर्वाचन जित्नलाई म त्यति असहज महसुस गरेको छैन, सजिलै गरी जित्छु भन्ने मलाई विश्वास छ। आम जनताले मलाई विश्वास गरेका छन् र आम जनताको चाहनालाई मलाई चिनेका छन्। यो म धरती पुत्र हुँ, म त्यहाँको बासिन्दा हुँ, म निर्वाचन क्षेत्र नम्बर 4 को यहाँको बासिन्दा हुँ, मलाई सबैले चिन्छन्, म जन्मेको यहीँ, हुर्केको यहीँ, त्यस कारणले त्यसमा मलाई चाहिँ जनताले पत्याउँदैन भन्ने कुरो छैन। र मैले अघि भने जस्तै अब अरू कुराहरूले चाहिँ नि राम्ररी लिएर जानुपर्छ। प्रजातन्त्र हो, खुल्छन् पार्टीहरू, त्यसलाई सहज रूपमा लिनुपर्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। र यो सुशासन र रोजगार र भ्रष्टाचार नियन्त्रण गर्ने कुरो विषयमा चाहिँ नि मैले अघि पनि भने, अहिले पनि भन्छु, हामी लागेका छौँ, हामी सचिएका छौँ, काङ्ग्रेस भएर आएका छौँ। त्यस कारणले चाहिँ नि त्यति असहज तपाईँहरूले पनि फिल गर्नु हुने छैन भन्ने मलाई विश्वास छ। र आम जनताले त मसँग नजदिक छ, आम जनताले मलाई पत्याउँछ, आम जनतासँग म जोडिएको मान्छे हो, त्यस कारण त्यति समस्या म देख्दिनँ।
भनेको पर्सा 4मा रमेश रिजाललाई या नेपाली काङ्ग्रेसलाई कुनै समस्या छैन, प्रतिस्पर्धी छैनन्।
प्रतिस्पर्धी त होलान्, प्रतिस्पर्धी नै छैनन् भन्न म चाहन्न, प्रतिस्पर्धी होलान्, तर मैले चाहिँ जित्ने अवस्था चाहिँ सहज देखाएको छु।
हजुर। तर तपाईँ आठौँ पटक उड्दै गर्दाखेरि विगतका ती निर्वाचन तपाईँले 79, 74, 64 हामीले हेऱ्यौँ भने, सम्झ्यौँ भने र अहिलेको परिस्थिति त अलिक फरक भएको छ।
अब
नयाँ पुस्ता, युवा पुस्ता,
म चाहिँ नि एकचोटि मधेस आन्दोलनको कारणले एकचोटि हारेको हो, एकचोटि चाहिँ नि हाम्रै भित्रको गजाङ गुजुङले हारेको हो, आन्तरिक उसले हारेको हो।
आन्तरिक विवाद।
एकचोटि किसुनजीलाई यहाँ ल्याउँदाखेरि म झिनो मतले 200-250 भोटले मात्रै हारेको हो। किसुनजीको यहाँ बढी समय दियो, म हार्न पुगेँ, कार्यकर्तासम्म आम जनतासम्म पुग्न नसकेको कारणले हो। तर अहिले म त्यहीँ बसेर, त्यहीँ यो 4 नम्बरमै बसेर आफ्नो राजनीतिक चाहिने कार्यक्रमहरू, राजनीतिक मैले गर्नुपर्ने सेवाहरू उपलब्ध गराएको कारणले मलाई त्यति साह्रो समस्या छैन।
जस्तै एउटा तपाईँ माथि यो जनताको गुनासो पनि छ। हुन त एउटा क्षेत्रले सांसद मात्रै पाउनु त्यो आफैमा पनि ठुलो कुरो छ, तर अझ सरकारको क्याबिनेटमै मन्त्रीका रूपमा पाउनु झन् ठुलो र गौरवको विषय बन्छ कुनै पनि निर्वाचन क्षेत्रका मतदाताका लागि। तपाईँ मन्त्री हुँदै गर्दाखेरि जुन हिसाबको अपेक्षा यहाँका चाहिँ जनताले गरेका थिए, मतदाताले गरेका थिए, त्यो हिसाबको अपेक्षाकृत अनुसारको चाहिँ हामीले परिणाम पाउन सकेनौँ भन्ने चर्चा गुनासो अहिले पनि कहीँ चोकमा हामीले सुन्यौँ, जनताबाट सुन्यौँ। स्वीकार्नुहुन्छ यसलाई?
एकदम स्वीकार छ। मैले काम गर्न सकिनँ भन्ने कुरो अथवा मैले जुन आफ्नो देखाउन सक्नु पर्थ्यो त्यो चाहिँ नगर्न सकेकै हो। तर त्यसको कारणहरू म तपाईँलाई बताउन चाहन्छु। अहिलेको मौजुदा कानुनहरूमा 500 हजारवटा कानुनहरू संशोधन गर्न सक्नु भएन भने यो मुलुक समृद्धितिर जान सक्दैन। कसैले काम गर्न सचिवले नि टेर्दैन, यो सहसचिवहरूले टेर्दैनन्। काम यो गर भन्दा यो कानुनले बाधा हाल्छ भन्छन्, यो बाधा हाल्छ भन्छन्। हाम्रो कानुनहरू तपाईँले हेर्नुहुन्छ भने यति यति डकुमेन्ट पेस गरेपछि सचिवजीले यो काम गर्नुपर्ने छ भन्ने लेख्दैन, सक्ने छ भन्छ, अनि सक्दै सक्दैन, गर्दै गर्दैन। त्यसकारण मौजुदा कानुनहरूलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ र मैले गर्न नसकेको तपाईँलाई म पक्का भन्छु। र यही स्थितिमा म त्यो मन्त्री बन्न पनि चाहन्न। हेर्नुहोस्, अब यही स्थितिमा बिना कामै गर्दैन कसैले, अनि त्यो बनेर के गर्ने? त्यसो त्यहाँ गएर त्यो भत्ता पुगाउने र देश दौडामा जाने र त्यो मिटिङहरू बस्नको लागि कुनै छैन, तुक छैन। त्यस कारणले मैले गर्न नसकेको हो र कानुनले गर्न नसकेको हो, त्यसमा कुनै दुई मत छैन।
अब नेपाली काङ्ग्रेस पहिलो दल बन्यो, तपाईँले भन्नुभयो मन्त्री बन्दिनँ भनेर, तपाईँको आवश्यकता खड्कियो, तपाईँ क्याबिनेटमा आउनुपर्छ, मन्त्रीमा जानुपर्छ भन्नुभयो भने के गर्नुहुन्छ?
होइन, मैले यही अवस्थामा म जान्न। संशोधन गर्नु, कानुन संशोधनहरू र मन्त्रीले अधिकार पाउनु पर्यो, मन्त्रीले अधिकार आफ्नो अधिकार युज गर्न सक्नु पर्यो, आफ्नो जुन क्षमता छ त्यसलाई प्रयोग गर्न सक्नु पर्यो।
कानुन संशोधन गर्न पर्यो, कर्मचारी तन्त्र सचिनु पर्यो, ब्युरोक्राट। तर मन्त्री भइसकेहेर्नुहोस् त, आज कति मन्त्रीहरूले तपाईँको चाहिँ परिवर्तन गरेका छन्, कति मन्त्रीको जीवन स्तर बदलिएको छ, कति मन्त्रीहरू तपाईँको चाहिँ आज आफ्नो क्षेत्रमा विकास गरे भनेर चाहिँ त्यसलाई प्रचार गरेका छन्। तपाईँ किन सक्नु भएन?
मन्त्रीहरूले आफ्नो चाहिँ विकास गरे होलान्, तर जुन मन्त्रालयमा मन्त्रीहरू बसेका छन् त्यो मन्त्रालयमा चाहिने जति काम गर्न सकेका छैनन्। हेर्नुहोस्, हिना मसिना कामहरू भए, यो वास्तविकता नेपालको यो यथार्थता हो।
यो यथार्थ हो, यो वास्तविकता हो नेपालको चाहिँ मन्त्रीहरूको।
मन्त्रीहरूको दुर्दशा मैले जुन देखेको
भनेको मन्त्रीहरू नै पीडामा रहेछन् भनेर बुझ्नु पर्यो हामीले।
हो, ठिक हो।
अब तपाईँले जुन आफू मन्त्री हुँदाखेरि जति गर्नुपर्ने थियो त्यसमा गर्न नसकिने या गर्न सकिने या कानुनी उल्झनका कारणले त्यति राम्रो पर्फर्मेन्स भएन भनेर भन्दै गर्दै गर्दा अब सांसद भएर प्रतिनिधित्व गरेर तपाईँले काम त कानुनी रूपमा यी गाँठो जो कानुनी समस्या छन् यसलाई नै खुलाउने हो, समिति विभिन्न समितिहरूमा बसेर संसदमा बसेर होइन?
हो,
अब विकासको लागि त स्थानीय तह छ, प्रदेश सरकार पनि छन्। अब यत्रो तपाईँ अनुभवी नेता, पूर्व मन्त्री भइसकेको व्यक्तिले आज एउटा राजनीतिको उतार्धमा आएर जनतासँग अन्तिम पटक परिश्रममा जाँदै गर्दै गर्दाखेरि यो कुरा भन्नु या यो कुराको अनुभूत हुनु भनेपछि जनताहरू त कति पीडामा रहेछन् नि तपाईँको भनाइको हिसाबले हेर्ने भने।
निश्चय हो। त्यो जनताहरू पीडामा छन्। जनतालाई हामीले जुन हामी यो ट्रेडिसनल हिसाबले हिँड्यौँ, हामीले यो पञ्चायतकालको कानुनहरूलाई यथावत राख्यौँ, संशोधन गरेनौँ, चाहिने आवश्यकता अनुसारको कानुनहरूलाई संशोधन गर्न सकेनौँ, त्यो यथार्थ हो। र त्यसलाई चाहिँ त्यसैले त मैले अघि भने हामी सचिएको काङ्ग्रेस छौँ। हाम्रो नेता अलिकति डाइनामिक हुनुहुन्छ, उहाँ एकदम गर्न सक्ने क्षमतावाला हुनुहुन्छ। त्यसकारण उहाँको नेतृत्वमा भोलिको चाहिँ यो सरकार यो कानुन संशोधनहरू गर्दै यो मुलुकलाई अगाडि बढाउन तयार छ भन्ने मैले अघि भने, अहिले पनि म त्यही भन्छु।
अब काङ्ग्रेसभित्र विवाद छैन, अहिले देशभरि तपाईँ निर्वाचनमा होइनु भएको छ, कुनै गुट उपगुट छैन नि
हुनु हुँदैन, छ भने पनि हुनु हुँदैन। अहिले म कहाँ छैन, म कहाँ छैन र अन्त छ भने पनि त्यो हुनु हुँदैन।
यहाँ छैन।
अब यस्तो गुट उपगुटमा लिएर जाने काम चाहिँ अब हाम्रा साथीहरूले अथवा हाम्रो नेतृत्व तहले अथवा हामीले त्यो गर्नु हुँदैन।
जिल्ला कमिटी, क्षेत्रीय कमिटी, गाउँ कमिटी, नगर कमिटी, वडा कमिटी सबै तपाईँको पक्षमा छ नि होइन? आज
सबै अब एकदम पक्षमा छ, एक ढिक्का छौँ हामी। पहिले पनि पर्सा जिल्लामा त पहिले पनि एक ढिक्का थियौँ, अहिले पनि एक ढिक्का छौँ।
सबैको साथ मिलेको छ तपाईँलाई चुनावमा अहिले।
एकदम सबैको, मलाई मात्रै होइन सबै क्यान्डिडेटलाई सबैको साथ मिलेको छ।
अब मैले थोरै आउन चाहेँ, काङ्ग्रेसले अब की बार गगन सरकार भनेर चाहिँ होमिएको छ, सर्लाही चारबाट उठ्नु भएको छ। यतै फेरि चुनावी रौनक तपाईँको चाहिँ झापामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, यसै गरी राष्ट्रपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई अगाडि सारेको छ। अहिले जसरी यो विगतमा भन्दा अलिकति फरक नजर देखिएको छ, अहिले दलहरूले उम्मेदवारलाई प्रधानमन्त्रीको प्रस्तावका रूपमा अघि सारेर अगाडि बढेका छन्, निर्वाचनमा होमिएका छन्। त्यो त बाँकी जनताको जनमतले या 21 गते बेलुका खोल्ने मतपेटिकाले त्यसको भविष्य निर्माण गर्नेछ। यसलाई कसरी हेर्नु भएको छ? अहिले जुन पछिल्लो माहौल र पछिल्लो निर्वाचनको जुन रौनक छ र नेपाली काङ्ग्रेस जसरी होमिएको छ, बहुमत ल्याउँछ काङ्ग्रेसले, प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ जसरी नेताहरू चाहिँ प्रधानमन्त्रीका रूपमा मैदानमा होमिएका छन्?
होइन, एकदम यो यसपालिको यो निर्वाचन आफ्नै किसिमको छ। यसले कार्यकर्तामा पनि उत्साह पैदा गरेको छ, ऊर्जा थपिएको छ कार्यकर्तामा। र यो आफ्नै किसिमको यस्तो एकचोटि किसुनजीको बेलामा भएको थियो, काङ्ग्रेसले त्यसरी गरेको थियो र अहिले देखिएको छ। त्यसकारण सबै हिसाबले अहिलेको चाहिँ निर्वाचन जुन हुन गइरहेको छ एकदम उत्साहमय छ, ऊर्जामय। कार्यकर्ता साथीहरू एकदम ऊर्जाशील भएका छन्, रमाइलो छ यसपालिको चुनाव। र
नेपाली काङ्ग्रेसले आफ्नो विरासत र आफ्नो इतिहास र आजसम्म नेपाली काङ्ग्रेसले जसरी आफूलाई नेपालको राजनीतिमा र जनताको बिचमा स्थापित गरेको छ, त्यो मर्म, त्यो विरासत जोगाउँछ
जोगाउँछ, जोगाउँछ एकदम।
कसरी भन्नुहोस् त?
मैले अहिले भने नि, यो हाम्रो एक त नेतृत्व नयाँ फेस आएको छ, नेता हुनुभएको छ, सभापति हुनुभएको छ, उहाँको नेतृत्वमा अब की बार तपाईँले अघि भने जस्तो अब की बार गगन सरकार भने जस्तै उहाँको सरकार बन्छ र गगनजी चाहिँ सभापतिजी चाहिँ बन्नुहुन्छ, प्राइम मिनिस्टर बन्ने आम कार्यकर्तालाई लागेको छ। र कार्यकर्ताले म नै यो गगन हुँ भन्ने हिसाबले कार्यकर्ता यसमा होमिएको छ। म नै हुँ र मैले नै यो निर्वाचनमा काङ्ग्रेसले जिताउनुपर्छ र काङ्ग्रेसको सरकार बनाउनुपर्छ भन्ने त्यो उत्साह छ। त्यस कारण चाहिँ नि यो पुरानो जुन काङ्ग्रेसको विचार र सिद्धान्त हो र आदर्श हो, त्यसमा काङ्ग्रेस अलिकै पनि विचलित नभइकन अगाडि बढेको छ भन्न चाहन्छु।
भनेको सच्चियो काङ्ग्रेस।
काङ्ग्रेस सच्चियो, सचिन्छ, अझै सचिन्छ, पर्छ पर्छ पर्छ, एकदम पर्छ।
अब जनताले अनुमोदन गर्न पर्यो नि सर,
जनताले अनुमोदन गर्छ, त्यसमा चिन्तै नरहनु, ढुक्क हुनुहोस्।
कसरी गर्छन्? के के चिज छन् आज तपाईँको क्षेत्रको मात्र होइन, समग्र नेपाली काङ्ग्रेस सच्चिएर चुनावमा होमिएको छ भन्नका लागि? हुन त पार्टी सभापतिबाट पनि केही कुराहरू आएका छन्, उहाँ निर्वाचन क्षेत्र यहीँ नजिकै हुनुहुन्छ, सर्लाहीमा हुनुहुन्छ होइन?
सरलाईमा
के के छन् आज ती कांग्रेसका शुभचिन्तक या कांग्रेसका कार्यकर्ता या आम जनतामा नेपाली कांग्रेसलाई किन मत दिने यसपटक?
अहिले त मैले भने
गगन थापालाई मात्र देखाएर मत दिनुपर्छ भन्ने त छैन होला, होइन र?
छैन छैन छैन,
केपीहरूलाई मात्र देखाएर मत दिनुपर्छ भन्ने छैन होला, होइन?
अनि क्यान्डिडेटलाई पनि हेर्छ
र एजेन्डा होला, विचार होला र जनतामा यो परिवर्तन हुन्छ अब यो नेतृत्व आइसकेपछि भनेर भन्नका लागि।
होइन। अहिले त हामीले वचन दिएका छौँ, हामी कांग्रेस सचिएको छ, सचिन्छ, बदलिन्छौँ हामी आफूलाई भनेर हामीले आम जनतालाई यो भनेका छौँ। र त्यो सच्याउने क्रममा विश्वास छ आम जनतालाई, यिनीहरूले सच्याउँछन् भनेर, त्यो विश्वासको कारणले हो। तर सच्याउने त भोलिको दिनमा हो, निर्वाचन जितेर गइसकेपछि भोलिको दिनमा, र भोलिको दिनमा सचिएन भने कांग्रेसको दुर्गति सुरु हुन्छ। भोलिको दिनमा कांग्रेसले असल काम गर्न सकेन भने आम जनताले त्यसले कांग्रेसले रिजेक्ट गर्छ। त्यस कारण ढुक्क हुनुहोस्, भोलिको दिनमा आजको हिजोको कांग्रेस होइन, आजको कांग्रेस हो। आजको कांग्रेसलाई तपाईँहरू पनि विश्वास गर्नुहोस्। मिडियाको साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि विश्वास गर्नुहोस्। कांग्रेस प्रजातन्त्रमा विश्वास गर्छ र यो जुन हामी सचिन्छौँ भनेर भनेका छौँ, त्यो सचिने क्रममा हामी छौँ र भोलिको दिनमा तपाईँहरूले स्पष्ट देखाइदिनेछ।
जस्तै भ्रष्टाचारको विषय निकै पेचिलो बन्यो, यही विषयले तपाईँको चाहिँ यत्रो आन्दोलन भयो, यतिका धेरैले शहादत प्राप्त गरे। यो मुलुकमा भ्रष्टाचार सुशासनको प्रत्याभूत आम नागरिकले कहिले गर्न पाउने?
आगामी दिन
तपाईँहरू पनि बारम्बार सरकारमा रहनु भएको
अब निर्वाचनपछि आम जनताले त्यो महसुस गर्छ। निर्वाचन हुन दिनुहोस्, निर्वाचनको रिजल्ट आउन दिनुहोस्, रिजल्टमा चाहिँ नेपाली कांग्रेस अग्र स्थानमा रहन्छ, सरकार बनाउँछ र सरकारमा गइसकेपछि तमाम चाहिने यो प्वालहरू जुन छ परेको हाम्रो नियम कानुन, काम गर्ने क्षमता, काम गराइको स्टाइल, त्यसलाई सुधार्छ र चाहिने कांग्रेस अगाडि बढ्छ।
भनेको भ्रष्टाचारबाट नागरिक जति आजित भएका छन्, यो कांग्रेसले अब एक एक फाइल खोल्छ।
एक एक एउटा कुरा के तपाईँलाई आश्वस्त गर्न चाहन्छु भने, टाउको ठिक भयो भने हात खुट्टा सबै ठिकठाक हुन्छ, टाउको बिग्रियो भने हात खुट्टा सबै लरबराउन थाल्छ। त्यसकारण टाउको भनेको हाम्रो नेतृत्व ठिक छ भने यो ठिक नेतृत्व अहिले आएको छ, यो ठिक नेतृत्वले भोलिको दिनमा हात खुट्टा कार्यकर्ता सबैलाई ठिक गर्छ, नियम कानुन बनाउन अरूलाई त्यो मान्न चाहिने बाध्य पार्छ र भ्रष्टाचार गर्नबाट रोक्न पनि यो डरले न हो। डर भएन भने भ्रष्टाचार तपाईँ नियम कानुन नमान्ने हुँदैन। नियम कानुनका साथमा यो सरकार अगाडि बढ्यो भने जुन अहिलेसम्मको नियम कानुनहरू छ र भोलि संशोधन भएर जान्छ, त्यो नियम कानुनलाई मात्रै फलो गर्यो भने पनि आम जनता यो चाहिने भ्रष्टाचार मुक्त हुन्छ र भ्रष्टाचारीहरूलाई डर पैदा हुन्छ र त्यस कारणले चाहिँ नि यो अगाडि बढेको तपाईँ देख्नुहुन्छ भोलिको दिनमा।
जस्तै जनतामा त एउटा खालको आक्रोश छ, प्रश्नै प्रश्न छ, पुराना दलहरूले केही गरेनन्, अब परिवर्तनको पक्षमा हामी जानुपर्छ भनेर दलहरू पनि केही परिवर्तन र रूपान्तरण भएर आएको जस्तो देखिएको छ। यद्यपि अझै पनि जनतामा त दलहरूप्रति विश्वास छैन नि, यही कारण भ्रष्टाचारकै कारण, सुशासनकै प्रत्याभूत नभएकै कारण। यो त यथार्थ होला नि, स्वीकार्नुहुन्छ होला नि तपाईँ।
होइन, हिजोको दिनमा ठिक हो, नयाँ जेनेरेसनले चाहिने जुन खोजेको थियो सुशासन, भ्रष्टाचार मुक्त मुलुक, त्यो नभएको कारणले बेरोजगारीको अवस्था त्यो नभएको कारणले अलिकति यो रियाक्सन जनाएका हुन् र हामी भन्न चाहन्छौँ अब त्यो भोलिको दिनमा त्यो दोहोरिँदैन। भोलिको दिनमा तपाईँहरूले सुशासन, भ्रष्टाचार मुक्त मुलुक र यो आफ्नै मुलुकमा रोजगार प्राप्त हुने अवस्था सृजना गर्ने कांग्रेसले गर्छ काम। ढुक्क भएर सबैलाई बस्नु भन्ने हामीले भनेको पनि छ र भोलिको दिनमा पनि त्यही कुरा गर्छौँ।
तपाईँ निर्वाचन क्षेत्रमै हुनुहुन्छ अहिले, निर्वाचन क्षेत्रमा पुग्दाखेरि चाहिँ यस विषयमा जनताको अभिमत, जनताको प्रतिक्रिया के पाउनु भएको छ?
होइन, मैले आफै पनि हामीले गर्न सकेका छैनौँ, भोलिको दिनमा गर्छौँ भनेको छु। आम जनताको भाव नै सोधाइ र कुरा गराइ नै त्यही हो। तपाईँहरूले गर्न सक्नु भएन, तपाईँहरूमाथि हामी विश्वास गऱ्यौँ, अब हामी गर्छौँ, तपाईँहरूले विश्वास गर्नुहोस्। हाम्रो नेतृत्व पनि चेन्ज भएको छ, उहाँहरूको पनि अठोट छ र हामी पनि अठोट गर्छौँ। हिजोको विगतका दिनमा हामीबाट गल्तीहरू प्रशस्त भएका छन्, त्यसलाई सुधार गरेर लान्छ भनेर मैले भन्ने पनि गरेको छु।
भनेको भोलिबारले बिगारेछ, भोलिबारले बिगारेछ, भोलिबारले।
हजुर, भोलि भोलिका दिनमा गर्छौँ भने चाहिँ
अब यत्रो पटक तपाईँ निर्वाचित भइसकेको पात्र व्यक्ति होइन,
होइन, म एक्लोले सबै गर्ने होइन नि। मैले त मेरो प्रयास रह्यो, मैले त सधैँ अब यो क्याबिनेटमा बस्दाखेरि पनि मैले प्राइम मिनिस्टरलाई भन्ने गर्थेँ, यसरी यो कानुन तपाईँ हामीले संशोधन गऱ्यौँ भने यो मुलुक बन्दैन भनेर नेताहरूलाई पनि प्रश्न गर्थेँ, यो स्टाइलले यो काम गराइले हाम्रो मुलुक बन्दैन, समृद्धितिर जाँदैन भनेर मैले भन्ने गरेको थिएँ। अब मैले तपाईँलाई चाहिँ यो अहिले भनेर चाहिँ यो कुरो चाहिँ आम कार्यकर्तालाई थाहा छ, मैले सुधारको लागि कति बोलेको छु, के कति गरेको छु, त्यो आम कार्यकर्ता र आम जनतालाई थाहा छ। यहाँको हामीबाट भनेपछि मैले अब मबाट मात्रै भयो भन्ने होइन, समग्रमा हामी सबैबाट भयो। मैले जति बाध्य पार्न सकिनँ नेतृत्वलाई होला हिजोको दिनमा यसरी गर्नुहोस् भनेर, म मेरो एक्लो बोली बिक्न सकेन होला, तर प्रयास मैले गरेको
लाग्नु भएको थियो, तपाईँ प्रयासरत हुनुहुन्थ्यो, कति सम्भव भयो भएन त्यो फरक पाटो हो।
भएन हो।
अब निर्वाचन नजिकै रहेछ, दिन प्रतिदिन जनताको घर दैलोमा पुग्दै गर्दाखेरि जनताले राखेका अपेक्षाहरू, चाहनाहरू, उहाँका पीडाहरू, समस्याहरूलाई अहिले तपाईँले घोषणापत्रमा उतार्दै पनि हुनुहुन्छ होला। अब यो अन्तिम पटक तपाईँले भनेर भन्दै गर्दै गर्दाखेरि के के गर्ने सोच राखेर चाहिँ अब म विश्राम लिन्छु भन्ने के प्लान बनाउनु भएको छ तपाईँसँग?
होइन, आम जनताको जुन अपेक्षा छ त्यसलाई पुरा गर्न म लाग्छु निर्वाचित भएर भएपछि। र अहिलेको नेतृत्वलाई जुन कमी कमजोरीहरू छ, यो हाम्रा कानुनहरू अथवा चारैतिर जुन अवस्था छ त्यो विषयमा म थप चाहिँ उहाँहरूलाई कन्भिन्स गर्ने कोसिस गर्छु। उहाँहरूमा चाहिँ देखिएको छ, यो सचिएर जाने अवस्था मैले देखेको छु र उहाँहरूले भनेकोमा उहाँहरू अडिग हुनुहोला र गर्नुहोला मलाई विश्वास पनि छ। त्यस कारणले चाहिँ नि केही थप भयो भने म त्यो चाहिँ नि सुधारका कुराहरू, सुधारका मार्गहरू गराउँदै लाने म प्रयास गर्छु।
जस्तै अब वीरगञ्ज त यो समग्र औद्योगिक क्षेत्र पनि भएको क्षेत्र, देशको मुख्य नाका तपाईँको, त्यो सँगसँगै तपाईँको चाहिँ अब यहाँ हाम्रो भारतीय छिमेकी मुलुक भारतसँग जोडिएको सिमाना, चारवटै निर्वाचन क्षेत्रको आफ्नै महत्त्व, आफ्नै भूमिका छ होइन। यसको समग्र वृद्धि विकासका लागि या वीरगञ्जको वृद्धि विकासका लागि तपाईँहरूसँग त्यस्तो गुरु योजना, रोडम्याप के तयार पार्नु भएको छ तपाईँहरूले?
होइन, एउटा कुरा के छ भने तपाईँको हेर्नुहोस्, वीरगञ्जका यहाँका व्यवसायीहरू, उद्योगीहरू यो ठाउँको लागि होइन, सिँगै मुलुकलाई चाहिने यो औद्योगिक क्रान्तिबाट चाहिँ मुलुकलाई अगाडि लान तयार छन्। तर हाम्रा नियम कानुनहरू हेर्नुहोस् यस्तो छ, त्यो उद्योगीहरूलाई बढाउनेपट्टि छैन कि उद्योगीहरूलाई समाप्त गर्नेपट्टि हाम्रा काम कारवाहीहरू छन्। अब जस्तो संसारमा तपाईँ जहाँ जानुभयो भने पनि बिजुली सामान्य मान्छेलाई भन्दा पहिले उद्योगले उपलब्ध गराउँछ। उसले चाहिने यो मुलुकलाई बनाउन लागिरहेछ भनेर त्यहाँ गर्छ। हामी कहाँ के छ भने उद्योगलाई समाप्त गर्ने, तर चाहिने बिजुली यो चाहिने गाउँ गाउँमा पुर्याउने, तर उद्योग नबढोस् भन्ने त्यो स्टाइलले हामी काम त्यसरी चल्दैन यो मुलुक। हामीले उद्योगहरूलाई अगाडि बढाउनुपर्छ, उद्योगीहरूलाई अगाडि बढाउनुपर्छ, बिजुली दिनुपर्छ। अस्तिको डेडिकेटेड लाइनमा उद्योगीहरूलाई कति निराश पारेको छ भने बिना तपाईँको प्रमाण पैसा लिने कोसिस गरियो, अनि कसले उद्योग खोल्ने, कसले के गर्ने?
अब मैले तपाईँलाई रमेश सर सोधेको छु भाइ, यत्रो वर्ष तपाईँहरू चाहिँ नेपाली कांग्रेस बारम्बार पहिलो दल बन्यो, सरकारमा बारम्बार गयो, प्रधानमन्त्री पायो, विभिन्न मन्त्रालय मन्त्री पायो, भनेपछि यत्रा सांसदहरूले एउटा देशको विकासका लागि बृहत गुरु योजना र कानुनी अभाव, कानुनी छिद्रका कारणले मुलुक बनेको रहन्छ, जनताका समस्याहरू सम्बोधन भएको रहेनछ भन्ने कुरा बल्ल ज्ञान आयो भनेर बुझौँ, या चाहेर गर्नु भएन उहाँहरूले, यति पनि जानकारी थिएन।
होइन, ज्ञान
जनमत जनताबाट अनुमोदन भएर जाँदै गर्दा व्यवसाय, उद्योग, स्थानीय धेरै विषयवस्तुहरू चाहिँ यी कानुनी गाँठा छन्, यी फुकाउनु पर्दो रहेछ भन्ने कुराको चेत के यत्रा सांसद 165जना सांसदमा नभएको हो त,
होइन, नभएको होइन,
या नगरेको हो त, या साँठगाँठ हो त, या सेटिङ हो त?
नगरेको पनि होइन। देखिहाल्नु भएको छ तपाईँले, संसदबाट एउटा समितिले एउटा यो कुलिङ पिरियड राखेको कुरोलाई कर्मचारीले लगेर के गरिदियो भने संसदबाट पनि करिब करिब पास गराइदियो। हेर्नुहोस्, माथिल्लो सभा नभइदिए भए त यहाँ यस्तो छ, यो कर्मचारी तन्त्र हाबी छ। अब राजनीतिक व्यक्ति कोही कोही धेरै नपढेको पनि हुनसक्छ, कोही हुन्छ, कुरा बुझाउने त्यो कर्मचारी तन्त्र हो नि।
कस्तो हाबी छ। अब त्यसमाथि बल्ल अब चाहिँ धेरै बिस्तारै पहिले त हामी उता यो उसमा लाग्यौँ, क्रान्तिमा लाग्यौँ, राजतन्त्रलाई उता 15 सालदेखि उतातिर चाहिने राणातन्त्रलाई फाल्न लाग्यौँ, त्यसपछि पञ्चायती व्यवस्थालाई फाल्न लाग्यौँ। हामीले धेरै ज्ञान पनि थिएन। 46 सालपछि चाहिँ बिस्तारै बिस्तारै सिक्दै पनि गयौँ, धेरै प्रगति पनि भएको हो, नभएको होइन। तर के छ भने धेरै गाँठो फुकाउन नसकिएको हो, हामीबाट त्यो समस्या समाधान हामीले चाहिँ गर्न सकेनौँ, त्यो चाहिँ निश्चित हो। र अब मुलुकको लागि अब यो 5-10 वर्ष बिचमा माओवादी विद्रोहले पनि समस्या ल्यायो, हामीले गर्न सकेनौँ। बिचमा फेरि मधेस आन्दोलनले गर्दा पनि हामी काम राम्रै गर्न सकेनौँ। त्यस कारणले सब समस्याहरू समाधान हुन नसकेको हो। आउने दिनमा सम्पूर्ण समस्या समाधान हुन्छ। एउटा चाहिने यो मुलुक बनाउने गुरु योजना तयार पारिन्छ र यो मुलुक यो 10 वर्ष 15 वर्षभित्रमा यो मुलुकको कायापलट हुन्छ।
भनेको यसपटक तपाईँ यो गाँठो फुकाउनलाई संसदमा पुग्नुभयो भने लाग्नुहुन्छ, लड्नुहुन्छ, नेपाली काङ्ग्रेसले यसलाई मुद्दा बनाउँछ, एजेन्डा बनाउँछ।
एकदम बनाउँछ। नेपाली काङ्ग्रेसले एजेन्डा बनाउँछ र त्यसमा हामी सबै लाग्छौँ।
हजुर, पर्सा 4का मतदातालाई, आम जनतालाई के छ अपिल तपाईँको अन्त्यमा?
होइन, मेरो चाहिँ नि अब आम जनतालाई आग्रह छ, अब विभिन्न दलहरू आएका छन्, तिनीहरूको भ्रममा नपरौँ, नेपाली काङ्ग्रेस विजय गराउँ र तपाईँहरूको समृद्धि, तपाईँहरूको अपेक्षा पुरा गर्न नेपाली काङ्ग्रेस तयार छ र यो प्रजातन्त्रमा विश्वास गर्छ र यो त्यसकारण नेपाली काङ्ग्रेसले निर्वाचनमा सफल पार्नको लागि तपाईँहरूको एक एकवटा मतको महत्त्व छ। तपाईँहरू नेपाली काङ्ग्रेसलाई मत दिनुहोस्, भोलिको दिनमा तपाईँले राखेको अपेक्षा पुरा गर्छ भन्ने म विश्वास दिलाउन चाहन्छु भन्छु।
हस्, समय दिनुभयो तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, हामीसँग नेपाली काङ्ग्रेसका पर्सा क्षेत्र नम्बर 4 का उम्मेदवार रमेश रिजाल हुनुहुन्थ्यो। हामीले उहाँसँग उहाँका चुनावी एजेन्डा सँगसँगै काङ्ग्रेसका चुनावी एजेन्डा र पर्सा क्षेत्र नम्बर 4 का विषयलाई केन्द्रमा राखेर निर्वाचन विशेषमा संवाद गऱ्यौँ। यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राईम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। हजुर।
ल।